थाहा पाउनु चाहन्छ, कुरा गर्नु चाहन्छ, ऊबाट आवाज निस्कँदैन। तर हाम्रो परमेश्वर चाहिँ निर्जीव हुनुहुन्न, उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ बोल्न चाहने परमेश्वर हुनुहुन्छ। जब एक कुनै नजिकको सम्बन्धमा भएको बेलामा हरेक मान्छे बोल्नु चाहन्छ नि, एकअर्कासँग कुरा गर्नु चाहन्छ, एकअर्काको बारेमा जान्नु चाहन्छ, एकअर्काको बारेमा थाहा पाउनु चाहन्छ, कुरा गर्नु चाहन्छ। त्यसरी नै मण्डली परिवार, परमेश्वर पनि हामी प्रत्येक व्यक्तिसँग बोल्न चाहनुहुन्छ। परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ, परमेश्वर मसँग बोल्न चाहनुहुन्छ। उहाँ चाहिँ बोल्ने परमेश्वर हुनुहुन्छ। के तपाईँले तपाईँको जीवनमा परमेश्वर बोलेको तपाईँले थाहा पाउनु भएको छ? के तपाईँको मनमा कहिल्यै प्रश्न आएको छ परमेश्वर कसरी बोल्नुहुन्छ भनेर? के तपाईँको हृदयभित्र कुनै दिन क्वेसन उब्जिराखेको छ, क्वेसन उठिराखेको छ, परमेश्वर हुनुहुन्छ, परमेश्वर कसरी बोल्नुहुन्छ त त्यसो भए हामीसँग, परमेश्वर मसँग कसरी बोल्नुहुन्छ, परमेश्वर बोल्ने बाटो के हो, परमेश्वर मसँग कुन तरिकाले बोल्नुहुन्छ? के तपाईँले र मैले क्वेसन गरेका छौँ प्रभुसँग? म तपाईँलाई बताउन चाहन्छु मण्डली परिवार, परमेश्वर चाहिँ हामी प्रत्येकसँग एक एक व्यक्तिसँग बोल्न चाहनुहुन्छ। बोल्न चाहनु मात्र हुनुहुन्न, उहाँ बोल्नु पनि हुन्छ। परमेश्वर मसँग बोल्नुहुन्छ, परमेश्वर तपाईँसँग बोल्नुहुन्छ, परमेश्वर अब्राहमसँग बोल्ने परमेश्वर, याकुबसँग बोल्ने परमेश्वर, इसहाकसँग बोल्ने परमेश्वर, दाउदसँग बोल्ने परमेश्वर, पावलसँग बोल्ने परमेश्वर आज तपाईँ र मसँग पनि बोल्नुहुन्छ। उहाँ बोल्न चाहनुहुन्छ। आमेन।